दुर्गा प्रसाई छुट्नु भने चाहिँ मोबाइलबाट चार्जर छुटे जस्तै भयो भन्नुहुन्थ्यो कि, बडो रेलेभेन्ट लाग्यो।
ए होइन, अझ मैले त्योभन्दा नि थप अरू पनि भन्न खोजेको थिएँ।
के हो?
मोबाइलबाट चार्जर छुट्या भन्दा पनि
होइन सर, मोबाइल कहिले यसो चार्जमा लगायो होइन, त्यो छुटेको पत्तै हुँदो रहेछ क्या, तार चाहिँ लागिरहेको हुन्छ तर तपाईँको मोबाइल चार्ज भएको हुँदो रहेछ। अनि तपाईँले भन्नुभयो दुर्गा दाई अस्ति पक्राउ परेको भन्ने सुनेको थिएँ, हिजो बेलुका हुँदा हुँदा नहुँदै छुटेको भन्ने आउँदैछ होइन। यो श्रृङ्खला चलेको चलेछ, जुन सरकार आए पनि दुर्गा प्रसाईलाई समात्ने, अनि फेरि जुन सरकार आए पनि दुर्गा प्रसाईलाई चाहिँ भित्र अन्दर गर्न नसक्ने, अदालतले फेरि तपाईँको रिहा गर्ने आदेश दिइहाल्ने होइन। यो टम एन्ड जेरीको श्रृङ्खला जस्तो चलिरहेको छ कि।
हो, यो टम एन्ड जेरीकै श्रृङ्खला हो। कतिपय हिन्दी फिल्ममा एउटा सनातन डायलग सुनिन्छ, मलाई हमेसाको लागि थुन्ने कुनै जेल अझसम्म बनेको छैन भनेर भिलेनहरू गरिदिन्छन्, सायद त्यही पो भयो कि। अनि इन्ट्रेस्टिङ कुरो म आफ्नै सन्दर्भ
समाते चाहिँ किन त? समाते किन त दुर्गा प्रसाईलाई? कारण के रहेछ? छोड्या किन त? कारण के रहेछ?
कज एन्ड इफेक्टमा अहिले आउँला। यसको कन्सिक्वेन्सेस वर्णन गर्नु अगाडि मलाई नोस्टाल्जिक हुने अनुमति दिनुहोस्। तपाईँहरूको क्यामेराले दर्जनौँचोटि म गिरफ्तार भएको खिच्यो र प्रतिक्रिया लिने क्रममा एकजना मित्रले मलाई कतिपटक तपाईँ पक्राउ पर्नुभयो, तपाईँ Guinness Book of the World रेकर्डमै नाम लेखाउनुहुन्छ कि क्या हो भनेर भन्नुभयो। तपाईँको स्टुडियोमा त मेरो एउटा ऐतिहासिक रेकर्ड पनि छ। अब कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हुनुपर्छ भनेर आन्दोलनमा जानु अगाडि पनि तपाईँकैमा इन्टरभ्यू दिएको एकैछिनमा गिरफ्तार भइयो, छुटेर आएपछि पनि तपाईँकैमा इन्टरभ्यू दिएको, फेरि पक्राउ तपाईँकै टेलिभिजनबाट निस्किँदा साथ भएँ, तर त्यही बेला छुटेँ। अनि त्यो बेला चाहिँ मैले एउटा टर्मिनोलोजी युज गरेको थिएँ कि मेरो गिरफ्तारी ले Guinness Book of the World रेकर्डमा सबैभन्दा बढी गिरफ्तार हुने मान्छेको सूचीमा मेरो गिरफ्तारी सूचीकृत हुन्छ हुँदैन मलाई थाहा भएन, होइन, नहुने रहेछ। अहिले त दुर्गा प्रसाईले मलाई जितिसके, तर मेरो गिरफ्तारीलाई म अलमोस्ट मानौ मेरो चार्जर हिरासतमा छुट्यो र फेरि लिन जाँदैछु टाइपले लिन्छु भनेको मतलब
ए, चार्जरभित्रै छुट्यो भने
चार्जरभित्रै छुट्यो, अब गइन्छ नि त तत्काल दौडेर, यस्तै हो भनेको थिएँ।
चार्ज गर्न दिन्छ र भित्र दिँदैन?
मानौ एउटा मैले हाइपोथेटिकल कल्पना गरेको हो होइन, त्यस्तो हो भनेको थिएँ। भने जस्तै दुर्गा प्रसाई पक्राउ परेको समाचार अपडेट गर्न ढिलो भयो भने छुटेको समाचार लेख्न तपाईँ हतारिनु पर्ने हुन्छ। भनाइको मतलब म कल्पना तपाईँलाई गराउँछु, मानौ तपाईँ मस्त मौलाना ढङ्गले 24 घन्टे यात्रामा हुनुभयो, कुनै एक्सपिडिसनमा ट्रिपमा हुनुभयो। अब तपाईँलाई एकैचोटि 24 घन्टापछि सोसियल मिडिया चलाउन मन लाग्यो, अब तपाईँले आफ्नो न्युज त अपडेट गर्नु पर्यो। न्युज अपडेट गर्ने क्रममा दुर्गा प्रसाई भर्खरै बिहा भएका छन् भनेर लेख्नुपर्ने हुन्छ। छुटेको कुरा तपाईँको छुटिसक्यो, पक्राउ परेको समाचार अपडेट गर्न नपाउँदै उनी छुटिसक्छन्। भनेपछि नेपालको अदालत कानुनी प्रक्रिया नबुझेको आलाकाचा सरकारवालाहरूले दुर्गा प्रसाईलाई झन्झन फेमस गराउँदै लगे। प्रक्रिया नपुर्याइकन खराब ज्याप बनाउँछन्, लगेर अदालतमा पेस गर्छन्, अदालतले मान्दैन।
होइन, अस्ति मैले भन्दाखेरि तँसँग के आधार प्रमाण छ र तैँले यस्तो कुरा गरिरहेको छस् है पत्रकार भनेर कमेन्ट धेरैजनाले गरे। कतै न कतै बालेन शाह एन्ड टिमको डिजाइन अथवा उनीहरूको भित्री उद्देश्य चाहिँ नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउने तर्फ नै छ होला कि जस्तो लाग्छ भनेको थिएँ। तपाईँले त्यसलाई इन्कार त गर्नु भएन, त्यो हुनसक्छ भन्नुभएको थियो। यो मधेसको आन्दोलन र त्यसले सबैभन्दा बढी असर हिन्दुत्वलाई परेको र हिन्दू नै तपाईँको सबैभन्दा बढी जागेको, हिन्दुत्वको जागरणको एउटा श्रृङ्खला नेपालभित्र चलिरहेको छ। र दुर्गा प्रसाईलाई समाते पछाडि पनि फाइदा कसलाई भने हिन्दू धर्म मान्नेहरूलाई, हिन्दुत्व नै चाहिँ तपाईँको जागेको छ, त्यहाँ पनि दुर्गा प्रसाईलाई पनि फाइदा भएको छ। त्यसकारण समग्रमा हिन्दुत्व र राज संस्थाको मुद्दा चाहिँ माथि ल्याउनको लागि यो सरकारले सहयोग गरिरहेको छ भन्ने कुरा त क्लियर हो नि, होइन सर?
कुरा यस्तो हुन्छ क्या, गाडीको ड्राइभर चाहिँ रोबोट जस्तै छ मानौँ, उसलाई त्यो गाडी कहाँ लाने किन लाने उसले धेरै कुरो बुझ्दैन। उसलाई बस यति थाहा छ कि उसको मालिकले फलान ठाउँमा लैजा, खैरेनी लैजा भनिदियो, उसले लग्यो, त्यहाँ राख्यो। त्यो फलान ठाउँबाट फलाना मान्छेलाई टिपेर लिए भन्यो, उसले टिपेर पनि ल्यायो। अनि हतनपत ए बुझिस् त त्यो मुङ्गिनमा खसाल्ने त भन्यो, खसाल्ने, ए फेरि होइन होइन त्यहाँ गएर फेरि लिए भन्यो, फेरि ल्याइदिन्छ। भनेको मतलब बालेन शाह नेपालको एक्सप्रेस गाडीको ड्राइभर मात्रै हो, त्यसको मालिक अर्कै छन्। मालिकले तपाईँले भने जस्तो कन्सपिरेसी थ्योरी प्ले गर्न खोजेको हुनसक्छ।
बालेन शाहको इन्टेन्सन भले नेपालमा हिन्दू राष्ट्र ल्याइदिने छैन, राजतन्त्र ल्याइदिने छैन होला, तर
होइन, त्यो नहुने भए रासोपाकै यत्रो आन्दोलनमा तपाईँको मान्छेको ज्यान गएको छ, त्यसको आन्दोलनमा सहभागी चाहिँ रासोपाकै कार्यकर्ताहरू आछन् अनि मागपत्र बुझाउने उनीहरू भएका छन्। सरकार रासोपाको छ, सडकमा चाहिँ फेरि रासोपाकै कार्यकर्ता भने पछाडि त डिजाइन उहाँहरूकै हो भन्ने कुरा बुझिँदैन र।
रासोपा भनेको त्यो ऊँट हो जसलाई ब्रह्माले सबैभन्दा उत्कृष्ट जीव बनाउन विभिन्न जीवहरूको तत्त्व जोडिदिनु हो, अन्तिममा विचित्रको जीव बन्यो, त्यो जीवको नाम हो ऊँट भने जस्तै हो रासोपा। रासोपा भने क्वाटी हो, त्यहाँ एक चिज मात्रै छैन, त्यहाँ कठोर साम्यवादी पनि छन्, त्यहाँ निखुर दक्षिणपन्थी पनि छन्, त्यहाँ एमसिसीवादी पनि छन्, एमसिसी विरोधी पनि छन्, त्यहाँ तपाईँको साम्यवादी पनि छन्, समाजवादी पनि छन्, जनवादी पनि छन्, डनवादी पनि छन्, धनवादी पनि छन्, डाका पनि छन्, लफङ्गा पनि छन्, आवारा पनि छन्, बौद्धिक पनि छन्, सबका सब खालको समाजका प्रतिनिधि पात्र त्यहाँ मिसिएर त्यो पार्टी बनेको हो। समग्रमा त्यो एउटा ऊँट पार्टी हो। अब रह्यो बालेन शाह र रवि लामिछानेको कुरो। रविमा अहिले एकछिनपछि आउला। बालेन शाह भनेर चाहिँ सत्ताको लागि जोसँग जुनसुकै सम्झौता गर्न तम तयार नयाँ प्रचण्ड रहेछन्, नबोल्ने प्रचण्ड रहेछन्। यिनले मोदीको इसारा बुझेर यदि अहिले दुर्गा प्रसाई जस्ता मान्छेलाई कुनै शक्ति केन्द्रबाट तुरन्त गिरफ्तार गर भन्यो भने गरिदिने, छुटाइदिए भन्यो भने पनि छुटाउने वातावरण बनाउने र उसले आफ्नो बालेन शाह प्रवृत्ति भनेको के रहेछ भने सरकारको कुर्सी बचाउन उनीहरूले मोदीसँग नि सम्झौता गर्छन्, जे जे भन्यो त्यही लाइनमा जान्छन् भने जस्तै हो। उनको असलियत अर्कै छ, तर यिनी सम्झौताकारी हुन्। त्यसकारण तपाईँले भने जस्तो भारतीय वा अमेरिकन कुन डिप स्टेट या बढी सक्रिय छ, अर्थात् साउथ पोल बढी सक्रिय, साउथ ब्लक बढी सक्रिय छ कि सिआइए बढी सक्रिय छ, र बढी सक्रिय छ कि सिआइए, अथवा कसको प्रभाव बढी छ र कसले कसको डिरेक्सनमा हिँड्नुपर्ने हो त्यो बेलामा त्यसैको डिरेक्सनमा हिँड्छन्। अहिले उधुम जातीय साम्प्रदायिक धार्मिक दङ्गा हो, त्यसलाई साम्य बनाउने नाममा उनले मोदीवालाहरूसँग सम्झौता गरेका छन्, यसमा कुनै डाउट छैन। र त्यही अभ्यास अन्तर्गत हुनसक्छ त्यो शक्ति केन्द्रले दुर्गा प्रसाईको प्रोफाइल बढाइदिन गिरफ्तार नियोजित रूपमा गर्न लगाए उनीहरूले गर्दै त्यही शक्ति केन्द्रको इसारामा उनलाई छुटाउनु पर्ने थियो, छुटाइदिए, बस कुरा यही।
ल ठिकै छ। अनि सुन्नु न, हिजो हाम्रै मित्र हुनुहुन्छ अब हेमन्त सेडाईजी, तपाईँले पनि चिन्नुहुन्छ, उहाँले अब क्लिप कताबाट हेर्नुभएछ, हामी त तपाईँको हर्क साम्पाङजीको एउटा क्लिप हेर्नुभएछ, हामी त युद्ध लड्ने जाति हौँ, जति बेला पनि रगतको खोलो बगाउन सक्छौँ भनेर उहाँले बोल्नु भएको थियो। यस्तो बेलामा त्यस्तो बोल्ने हो, खत्तम रहेछन् हर्क साम्पाङ भनेर मसँग वाद विवाद गर्नुभयो, झन्डै हाना हानै पऱ्यो हेर्नुहोस्।
हजुर,
अनि वीरेन्द्र जैरो भन्ने एकजना पत्रकार छन् नि त होइन, के न्युज 24तिर,
टेलिभिजन प्रोग्राम प्रेजेन्टर छन्, पत्रकार भनेर मैले उनलाई हत्तपत्त चिन्दिनँ, किनभने उनको कुनै पत्रिकामा आर्टिकल मैले पढेको छैन।
मसित फ्रेन्ड छैनन्, मैले खासै भेटघाट पनि गरेको छैन, मैले उनको एक दुईवटा प्रस्तुति हेरे पनि छु होला सायद, मलाई राम्रै लाग्छ होइन। उनले पनि अनि हर्क साम्पाङको बारेमा चाहिँ के अन्टसन्ट भिडियो बनाएर भन्ने सुने, मैले त्यो फेरि हेरेकै छैन। दुई दिनदेखि म एकदमै यो सर्टेन एउटा काममा बिजी छु होइन, ठ्याक्कै अहिले मैले यहाँ खोल्नु मिलेन, त्यही भएर मैले पुरा हेर्न पाइनँ। तर हर्क साम्पाङले जे बोलेका थिए त्यो जनकपुर घटना पछाडिको सन्दर्भमा त्यो भिडियो चाहिँ मैले हेरेको छु क्या। उनले त्यहाँ कुनै त्यस्तो नराम्रो भनेका छैनन्, हामी संयम हुनुपर्छ होइन, हामी पनि यस्तो गर्न सक्छौँ तर हामी गर्नु हुँदैन है भनेका छन् क्या होइन। अब त्यो एउटा क्लिप मात्रै काटेर जुन दुष्प्रचार गरेका छन्, त्यो दुष्प्रचार गरिएको क्लिप क्या, उही गगन थापाले चाहिँ कतिजनालाई आइफोन दिन्छु भने जस्तो क्लिप क्या, त्यो 30 सेकेन्डको एउटा क्लिप मात्रैको वर्णन गरेर यहाँ विश्लेषण हुन थाल्यो, यो त खतम भयो सर।
यसलाई भनिन्छ तथ्यको तोड मरोड, अर्धसत्य र आफू अनुकूलको व्याख्या विश्लेषण, तर्क होइन कुतर्क, प्रामाणिक कुरो होइन भ्रमपूर्ण अफवाहको खेती। वीरेन्द्र जैरुजी रवि लामिछानेको उत्तराधिकारी बनेर उहाँले सञ्चालन गरेको जनतासँग बाङ्गा कुरा, सरी जनतासँग सिधा कुरा भन्ने कार्यक्रमको प्रोग्राम प्रेजेन्टर हो।
होइन होला, सिधा कुरा जनतासँग भन्ने होला।
जे होस्, त्यो के के नाम छ, पहिला सरकारसँग भन्थे के भन्थे होइन। त्यो वास्तवमा नेपालमा पत्रकारिताको नाउँमा पुलिसकारिता त्यही दिनबाट सुरु हो जुन दिन रवि लामिछानेले त्यो कार्यक्रमको कमान सम्हाले। त्यहाँ पत्रकार पत्रकार मात्रै रहँदैन, कतिखेर पुलिस बन्छ थाहा हुँदैन, कतिखेर न्यायाधीश बनिसकेको हुन्छ पत्तै पाइँदैन।
अनि यो एउटा कुरा चाहिँ यहाँ भनिदिनुपर्छ क्या, जनताले चाहिँ बुझ्नुपर्छ। म क्लियरली एउटा कुरा के भनिदिन्छु भने त्यो राजीव खत्री भन्ने केटो पनि न्युज 24कै हो नि, मान्यज्यू हो क्या, अहिले त मान्यज्यू नै भन्नुपर्छ क्या होइन, उहाँ त मान्य बनिसक्नुभयो।
ए पत्रकारितामा पर्दैन त्यो संसदमा।
राजा चाहिन्छ भनेर राजाको पक्षमा सबैभन्दा बढी वकालत गर्ने केटा त्यही हो नि होइन, उहाँ मान्यज्यू नै हो नि, सरी केटा मात्रै भन्न आउँछ, फेरि आफ्नै गाउँको मान्य फेरि अहिले त मेरो क्षेत्रको।
अवश्य। म त तपाईँले फास्ट भन्यो भने उही म्याथ सिक्नेलाई खोइ के सुन्छन् रे, म त मान्ने भनेर धेरैचोटि भन्यो भने माग्ने भनेर सुन्छु।
तर त्यही त, अब उहाँ मान्यज्यू खुब पहिला कुर्लिनुहुन्थ्यो राज संस्थाको पक्षमा होइन, तपाईँको हाम्रा कल कारखानाको पक्षमा। अहिले त मान्यज्यू हुनुहुन्छ, खै त राज संस्थाको पक्षमा त केही पनि आउँदैन होइन। अब न्युज 24मा कुर्लिँदा कुर्लिँदा उहाँ मान्यज्यू हुनुभयो, न्युज 24मा कुर्लिँदा कुर्लिँदा हाम्रो रवि दाई पनि अब पार्टी सभापति भइसक्नुभयो।
ठुलो बडै हुनु हो।
अब त्यहीँबाट कुर्लिएर कतै अब मेरो पनि पालो आउँछ कि भन्ने जैरुजीलाई पनि लाग्यो होला। तर त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ आन्दोलन गर्न पुग्ने राजसभाको कार्यकर्ता, हेर्नुहोस् है, याद गर्नुहोस् है, मर्ने एउटा हिन्दू युवा, आन्दोलन गर्न पुग्ने राजसभाको कार्यकर्ता, मागपत्र प्रस्तुत गर्ने राजसभाको कार्यकर्ता, सहमति गर्दाखेरि उपस्थित हुने राजसभाका कार्यकर्ता, राजसभाका गृहमन्त्री, राजसभाका सांसदहरू, अनि सिद्ध्याउन चाहिँ हर्क साम्पाङको नाम जोड्ने तिमीहरू, तिमीहरू पनि त राजसभासँग कसरी कनेक्टेड छौ थाहा छैन?
एक्ज्याक्टली। चुरो कुरो यही अवश्य।
एउटै ग्याङ होइन त भने, न्युज 24 छोडेर जाँदाको ग्यालेक्सी ग्याङ होइन, अनि त्यहाँ अहिले पनि भएकाहरूको न्युज 24ले कसरी रविको वर्णन गरिरहेछन् हामीलाई थाहा छैन र? यो त पत्रकारिता भन्न मिल्छ र भने के
एउटा कुरा के छ भने
होइन? हर्क साम्पाङ एक थान हर्क साम्पाङलाई सिद्ध्याउनुको लागि कतिचोटि उनले गरिसकेका छन् कि यो हरकत। रवि लामिछाने निकटका सांसदहरू होइन, रवि लामिछाने निकटका तपाईँको यो मिडियाहरू, यिनीहरूले हर्क साम्पाङलाई सिद्ध्याउनको लागि यति धेरै उ गरेका छन्, बरु बाले निकटका मान्छेले वास्ता गरेका छैनन् कि।
सही कुरा हो। अब युवराज सरलाई सबै कुरा थाहा छ। एउटा सम्यक दृष्टि भएको सफल पत्रकारमा हुनुपर्ने क्वालिटी एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो। उसले कुनै रिसर्च आर्टिकल जर्नलहरूमा लेख्नुपर्छ लेखक हुन, साहित्यकार हो भने कविता, कथा, आख्यान लेख्नु पर्यो। अनि ऊ वास्तवमा विश्लेषक हो भने उसले कुन विधामा विश्लेषण गरिरहेको छ, कुन विधामा कलम चलाइरहेको छ, त्यसमा उसलाई विषयगत ज्ञान हुनु पर्यो र उसले त्यो भावभूमिमा टेकेर लेख्छ अनि ऊ लेखक हुन्छ। अब नलेखिकन पनि ऋषि धमला लेखक भए, कुरा सुन्दा अचम्म लाग्यो होला। ऋषिको प्रेम र जीवन भन्ने एउटा स्तम्भ निस्किन्थ्यो कि विमर्शमा, तर भनिन्थ्यो त्यो उनले कहिल्यै लेखेनन्, तर उनी ठुला लेखक भए। अब नबोलिकन चाहिँ पत्रकार भइँदैन भनिन्छ, तर बोलेर सबै पत्रकार हुँदैनन्। Television programme presenter, TV personality हो उहाँ। अब न्युज नलेखिकन अथवा न्युजको खेतीपाती नगरिकन पत्रकार हुँदैन। त्यसो भए सबका सब समाचार वाचकहरू पत्रकार, ल केही लाग्छ त? समाचार वाचक भनेको तपाईँले लेखीवरी ठिक्क पारिदिएको कुरालाई ट्याक्क चिटिक्क बनेर रिठो नबिराइकन वाचन गर्नुलाई समाचार वाचक भनिन्छ। लगभग त्यसैलाई उत्तेजित शैलीमा घाँटीको नसा फुलाएर समाचार वाचक पनि होइन कि अनि अभियन्ता पनि होइन कि त्यो बिचको मान्छे जस्तो देखिएर प्रस्तुति गर्ने शैलीलाई चाहिँ अहिले टेलिभिजन प्रोग्राम प्रेजेन्टर भनिन्छ। जैरुजी भनेको कस्तो हो भने लगभग अरूले लेखेको स्क्रिप्ट वा मात्रै होइन, अधिकांश अहिले टेलिभिजनमा घाँटीको नसा फुलाएर बोल्ने हिजोका राजीव खत्री, रवि लामिछानेदेखि अहिले जैरुसम्म अर्काले स्क्रिप्ट ट्याक्क लेखिदिया हुन्छ। समाचार वाचक शैलीभन्दा अलिकति फरक शैली समाएर चर्किएर च्याठिएर बोल्ने व्यक्ति हो उहाँहरू। कहिलेकाहीँ परिआउँदा घिसेपिटे तरिकाले हेलो को बोल्दै हुनुहुन्छ, फलाना प्रसाद फलाना बहादुर फलाना हो, अनि तपाईँको विषयमा त यो सुनिया छ नि भनेर केरकार शाखाको हवलदारले जस्तै र्याखऱ्याक्ती पार्ने क्षमता पनि चाहिन्छ। अब साथमा अर्को क्वालिटी पनि चाहियो पुलिसकारितामा, कहिलेकाहीँ डनकारिता पनि चाहिन्छ, त्यहाँ डनकारिता पनि मिसिन्छ। त्यो भनेर चाहिँ अब यो देशमा फलाना तिलाना ढिस्कानालाई टुडी खेलमा ल्याएर टक्क उभ्याएर राउन्ड किक मारेर नाकको डढी भाँच्नुपर्छ भन्ने चाहिँ त्यो डनकारिता हो। फेरि पुलिसकारिता भन्दा नि माथि हो, पुलिसले पनि त्यो भन्न पाउँदैन।
नाकको डाँडी कतिको भएको छ अहिले? सरकार तिनीहरूकै छ, सत्ता तिनीहरूकै छ, प्रहरी तिनीहरूकै छ, नाकको डाँडी चाहिँ कतिजनाको भाँडे भएको छ?
आफ्नै भचाइ मागेका छन् नि, अहिले त नाकको डाँडी उनीहरूको भाँचिरहेका छन् प्रतिपक्षीहरूले। अब यहाँ कुरा सुन्नुहोस् है, अब क्षणभरमै ती न्यायाधीश पनि बन्छ, रिठे झाँक्री पनि तिनै, न्यायाधीश पनि तिनै, फैसला पनि आफै सुनाउँछन्। फेरि आफै बोक्सी आफै झाँक्री भने जस्तो। भनेपछि यो खालको कार्यक्रम अहिले टिभीमा एकदम चर्को छ। फेरि अर्को नाजायज कुरो के हो भने पत्रकारिताको एथिक्सभित्र कुनै बौद्धिक, कुनै विद्वान, कुनै रिसर्चरले अहिलेसम्म नभनेको कुरा उहाँहरू भन्दै हुनुहुन्छ। तपाईँलाई फलाना कस्तो लाग्यो, मानौ पुन्य गौतम कस्तो लाग्यो, तपाईँको ताली कि गाली भनेर एउटा सेक्सन राखिदिनुहुन्छ। पत्रकारितामा ताली वा गालीको एक्सपेक्टेसन गरिँदैन, त्यसमा सम्यक दृष्टि राखिन्छ, त्यसमा क्रिटिकल अप्रोच हुन्छ। तालीले पनि एउटा अति जन्माउँछ, प्रशंसाको एउटा पुल बाँध्छ, देवत्वकरण गर्छ। गालीले त झनै एउटा भ्रष्ट संस्कृतिको विकास गर्छ, समाजलाई ध्वनि प्रदूषण र कोलाहलमय बनाउँछ। अब यहाँनिर जैरुजीले भनेको चाहिँ के रहेछ भने सबभन्दा पहिला उनको कुरा बुझौँ। अब अलिकति हामी हेमन्त सरकै कुरालाई चिरफार गरेर अनि जैरुजीमा आउँला। हेमन्तजीले कहाँसम्म ठिक कुरा गर्नुभयो, कहाँबाट उहाँले चाहिँ अलि उग्र कुरा गर्नुभयो भन्ने कुरो चाहिँ भरे तपाईँको भिडियो हेरेर म महसुस गरौँला। मैले हेर्न छुटाएको रहेछु, अवश्य हेर्छु। तर तपाईँले भनेअनुसार वास्तवमा त्यहाँ हर्क साम्पाङले रगतको खोलो बगाउने सिद्ध्याइदिने कुरा गरेको मैले बुझेको छैन।
छैन, त्यहाँ बोले शब्दै बोलेको छैन।
उहाँले भनेको के हो भने
होइन, पहिला यसो गर न, पहिला त्यो जैरुजीले चाहिँ के भिडियो बनाएको छ नि हेरौँ न, मैले त्यो हेरेको पनि छैन।
होइन, हेमन्तजीको एकैछिनमा टुङ्गिन्छ, सुन्नु न। कुरा के हो भने जस्तो if and बटको महत्त्व कति हुन्छ भन्ने कुरो चाहिँ भाषाशास्त्री चाहिँदैन त्यो बुझ्न, साधारण मान्छेले बुझ्छ। एकछिनको लागि म अमेरिका जान सक्छु, अमेरिकी नागरिक हुन सक्छु, अमेरिकामा ठुलो आकर्षक जागिर खान सक्छु, नेपाल त्याग्न सक्छु भनी होइन। अब यो कुराको आधारमा एउटा भिडियो बनायो भने मलाई महास्वार्थी र यो देशलाई माया नगर्ने मान्छे प्रमाणित गर्न सकिन्छ। यो अर्ध सत्य। तर म देशलाई अगाध माया गर्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी मदरल्यान्ड मदरल्यान्ड are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। यही देशमा जन्मी, यही देशमा हुर्की, यही देशमा बरु म मन्त्री प्रधानमन्त्री हुन्छु, यही देशमा बनाउँछु, म जान्न अमेरिका भन्यो भने यो कुरो चाहिँ अघिल्लो कुरालाई उसले प्रतीकात्मक रूपमा खण्डित गरेर तर पछिको शब्द नै आधिकारिक हुन्छ, तर पछिको वाक्य नै ठिक हुन्छ। भएको यही हो। हर्क साम्पाङले हामी मार्शल रेसका सन्तान टाइपको कुरा गर्नुभयो, हामी लडाकुका सन्तान, हामीले चाह्यौँ भने माता मुकुङगुङ पाथिभरामा तपाईँहरूको धार्मिक यात्रा रोकिदिन सक्छौँ, तपाईँहरूलाई बोलबम जानबाट हामी कटाउन सक्छौँ, तपाईँलाई यो गरिदिन सक्छौँ, त्यो गरिदिन सक्छौँ, तर हामी गर्दैनौँ। हामी रगत बगाउने कुरामा विश्वास गर्दैनौँ, हामी पसिना बगाउँछौँ। हामी अशान्ति चाहँदैनौँ, हामी बुद्धम शरणम गच्छामि, बुद्ध मार्गमा हिँड्न चाहन्छौँ भने हो नि। त्यो पछिल्लो कुरा पो जोरदार तरिकाले उठाउने हो त, अघिल्लो कुरा हामी गर्न चाहँदैनौँ भनेको कुरो हो नि त। भने जस्तै यहाँनिर यो कुरालाई यहीँ मैजारो गरौँ, यहीँ हामीले स्टप गरौँ। हेमन्तजी एकचोटि फुल टेक्स्ट हेर्नुहोस् र युवराजजीसँग दोस्रो संवाद जारी गर्नुहोस् र तपाईँ त्यतिखेर यथार्थमा आउनुहुनेछ।
फेरि केही मान्छेलाई फुल टेक्स्ट हेर्न भनेपछि फेरि मनै नलाग्ने छ, होइन यस्तो पो भनेको हो, आज यो हो भनेको होइन, भनेकै छ, बोलेकै छ, मैले हेरेकै छु, सकियो।
होइन, मान्छेलाई आफ्नो आफ्नो अनुकूलतामा कुनै चिजको व्याख्या वा अपव्याख्या गर्न मन लाग्छ, आफ्नो कुतर्कलाई पुष्टि गर्न लिडे ढिपी गर्ने स्वभाव हुन्छ कतिको, त्यसलाई छोडिदियो। अब जैरुजीले भने चाहिँ के रहेछ भने एकचोटि भिडियो हेरेर
ए यस्तो रहेछ नि सर, यहाँ नयाँ कुरा आयो सर, आउनुहोस् आउनुहोस् आउनु आउनु। त्यसो भने सरकारप्रति आलोचना बढ्यो नि भन्ने पत्रकारको प्रश्नमा राजसभा सांसद केपी खनाल भन्छन्, नेपालमा मानसिक रोगको समस्या जटिल हुँदै गइरहेको छ अरे। त्यो त मानसिक रोगको समस्या भएर पो रहेछ नि त, होइन? पत्रकारहरूले अलिक प्रश्न उठाउनु।
होइन, यी मान्छेहरू कहाँबाट टप्किन्छन्, कस्तो कल्पनाशीलतामा बहन्छन्, कुन भावधारामा हिँड्छन्। सायद उहाँहरूलाई वास्तवमा राजनीतिको कखरा सिकाउनै बाँकी थियो नेपाली राजनीतिले। हतार हतार गरेर उहाँहरूलाई सांसदको कोट पहिरिदियो, त्यही भारी भयो क्या। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको भिड। यहाँभन्दा बढी ती कद र काठीले पनि अलि साना काठीका मान्छे, सोचाइ पनि साह्रै सानो रहेछ, तिनको विषयमा योभन्दा बढी परिचर्चा गर्न तिनलाई महान नबनाऊ,
भनेपछि एक मुठीकै सोच रहेछ।
त्यही हो।
ठिक छ, के हामी जैरुको कुरामा जाउँ न त्यहाँ
जैरुको भिडियो हेर्ने कि पहिला त्यसको व्याख्या गर्ने
अलिकति अब भिडियो हेरौँ न त, फेरि कपिराइट पनि ठोक्ने होला नि, अलिकति अडियो मात्रै सुनाइदिए पनि हुन्छ के बोलेको छ, मैले हेरेँ
हो? ए भिडियो नसुनौ,
फेरि कपिराइट ठोक्न सक्छ।
ल ल अब हेरौँ, ल सुनौ।
जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको तर खास नोटिसमा परे डाक्टर सीके राउत र हर्क साम्पाङ। रुबिना खातुन भन्ने एक अराजक कार्यकर्ता हर्ककै रहेछन्। उनको हरकत विरुद्ध नेपालको सिङ्गो मुस्लिम समुदायले कारवाहीको माग गरेको सुनियो, तर हर्कले आफ्नो पार्टीकी खराब कार्यकर्तालाई कारवाही गरे भनेर बोलेको सुनिएन। हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छ। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एक मुठी मान्छे मात्रै हुन्। यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्। अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन। उनको दृष्टिमा विश्व ब्रह्माण्डको एक मात्रै धर्म किराँत धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो। उनको बोली पछि, स्ट्याटसै पछि सबै धर्म बराबर भन्ने मात्रै हुन्छ, तर व्यवहारमा कुनै धर्म सम्प्रदायभन्दा माथि उठेको कुनै सङ्केत भेटिँदैन। आफै धरानको मेयर हुँदा हिन्दू र इसाई बीच झन्डै झन्डै दङ्गा मचाइ नै सकेका थिए। अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एक दोहोरो विष वमन गरिरहेका छन्। मेयर हुँदा
ल ठिक छ, यो अलि लामो छ, यसको आशय
होइन, यो मान्छे यस्तो के, यी मान्छे सुनियोजित तरिकाले लागिरहेका छन्। यिनले जतिसुकै मलाई ऊ लगाउन् होइन, साइबर क्राइममा हाल्नु मन लाग्छ भने लागुन्। यिनले डाक्टर विजय मिश्रको बारेमा पनि एउटा भिडियो बनाएर छन्। मलाई चाहिँ पहिला यो एआई हो कि भन्ने लागेको थियो। अहिले जुन टोनले अहिले यो भिडियो बनायो नि, यिनले त्यति बेला तपाईँको होइन डाक्टर विजय मिश्रको, तपाईँको के अरे हाम्रो डाक्टर सुरेन्द्र केसीको होइन, समाजमा कस्ता कस्ता विश्लेषक छन्, यिनीहरूले समाज भाँडे भन्ने हिसाबले पहिला पनि बनाएका थिए।
के भने रहेछन्, त्यहाँ हाम्रो बनाएको थिएँ, त्यहाँ हाम्रो पनि बनाएको थिएँ।
अहिले चाहिँ यो घन्टी सरकारलाई अप्ठ्यारो पर्यो भन्ने बनाएका छन्। घन्टी सरकारलाई अप्ठ्यारो पर्यो भनिसके पछाडि बालेन सरकारलाई अप्ठ्यारोमा पार्नको लागि विश्लेषकहरूले भूमिका खेले भने पछाडि यिनले त्यो भिडियो पनि बनाएका थिए। त्यो भिडियो चाहिँ हेमन्त सेडाले देखाइदिनु पर्ने रहेछ क्या, म त बिर्सिरहेँ।
ठिक छ। अब ज्ञानी ध्यानी त्रिकालदर्शी,
अहिले यो सरकारलाई अप्ठ्यारोमा पार्न खोजे विश्लेषकहरूले, अनिखेरि अब यता हर्कको पनि उसलाई त्यही हो, जसरी होस् बतखुवाई गर्नु छ नि त, सिद्ध्याउनु छ फेरि।
अब ज्ञानी
त्यहाँ राजसभाका कार्यकर्ताहरू आन्दोलनमा गएको विषयमा चाहिँ बोले त कहीँ चुक्क कहीँ कतै छ त?
अहिले सुन्नु न, ज्ञानी ध्यानी त्रिकालदर्शी परम मित्र सेडाईजीको ध्यानाकर्षण एकछिनपछि गराउनु होला। म भरे भिडियो हेरेर आनन्दित हुनेछु। अब भरे वा भोलि कहिले प्रसारण गर्नुहुन्छ। अब यी जैरो मित्रको कुरा गरौँ। मलाई सुरुमा के लाग्थ्यो भने नि, या
होइन, यस्तो पर्सनल कुरा नगरौँ, यिनले त्यहाँ बोलेको भिडियोको कुरा मात्रै गर्नु छ, यिनको पर्सनल व्यक्तिगत कुरा नगरौँ।
होइन पर्सनल म गर्दै गर्दिनँ, सुन्नु न, पर्सनल गर्नै पर्दैन, व्यक्तित्व कृतित्वसँग जोडिन्छ।
म चिन्दा पनि चिन्दिनँ वास्तवमा होइन यिनलाई, अब मैले भेटाइ छैन।
यिनलाई मैले चिनेको कतिखेर भने जतिखेर रवि लामिछानेको कुर्सी सम्हाल्न यिनी आए न्युज 24मा, उस्तै शैलीमा कोर्रिने लगभग मिनी रवि लामिछाने बनेर यिनी उदाए
एकैछिन।
आएछन्। राजीव खत्रीको दोस्त आएछन् भन्ठानी। अनि अब यसो बुझ्दै जाँदा बिचरा अब भनौँ न एकदम उत्साह लिएका नौजवान युवा हुन् भन्ने पनि बुझेँ। र मलाई के लाग्यो भने शिल्पी समुदायबाट यत्तिको तेज तरार जिब्रो फड्कार्ने र सङ्घर्ष गरेर आएको मान्छे अब उचाइमा पुग्नुपर्छ, त्यो मन्जिल त्यो मकाम चुम्नुपर्छ भन्ने लाग्यो। बिचमा मलाई बडो टेन्सन भयो। म यिनको वास्तवमा प्रस्तुतिबाट कायल थिएँ, धारा प्रवाह बोल्न सक्ने क्षमता पनि राख्छन्, बोलीमा एक खालको लक्षेदार मिठास पनि छ। फेरि एउटा खडुस के भने एकजना कुनै तान्त्रिक झाँक्री भनिनेको यिनले मेजर अपरेसन गर्छन् र त्यस बेला मलाई दुःख के लाग्यो भने म उनी निट एन्ड क्लिन छन् भन्ने कुरा विश्वास गर्छु र गर्थेँ। अब उनलाई त्यतिखेर नाना थरी अब उनले म अरू एपिसोड पनि ल्याउँछु भने प्रतिबद्धता गरे, नल्याएपछि एकाथरी कुसुले एकाथरी अफवाह फैलाउने कुरामा विश्वास गर्नेहरूले उनलाई सेटिङ गरौँ, मिलीभगतमा नगद नारायण हात पार्यो भनेर अफवाह फैलाए, उनीमाथि हिलो छ्यापे। उनको चरित्रमा प्रश्न गर्दा सबभन्दा दुखी हुने मध्ये म पनि थिएँ। वीरेन्द्र जैरू नगद नारायण र नोटहरूमा लोभिने मान्छे होइनन् भन्ने कुरो म विश्वास गर्थेँ। अब अर्को कुरो के भने उहाँले बोलेका कुरा भनेको त तपाईँ हामीले यसरी यो कुनै स्क्रिप्ट नहेरिकन स्पोन्टेनियस बोलेको पनि होइन, मोनिटरमा हेरेर पढेको हो, पढिबाची सुनाएको हो।
चाहे राजीव खत्री, त्यो फरक ध्रुव राठी फरक के पर्दो रहेछ भने अहिले राजीव खत्रीको स्पिच सुन्दा तपाईँलाई लाज लाग्छ, किनभने मोनिटरमा हेर्दा बेर्नु निस्किने गरी कराउँथे अनि एकदम शब्दहरू पनि स्पष्ट हुन्थ्यो।
ध्रुव राठीकै पारा त हो नि भने।
अहिले गाजे बाजे, अहिले केही पनि मिल्दैन, न छेउ छ न टुप्पो छ भने जस्तै हो। असली औकातमा त्यतिखेर मान्छे आउँछन् जब उनीहरूले स्क्रिप्ट नहेरिकन बोल्नेछन्, स्पोन्टेनियस बोल्नेछन्। यसको जवाब पनि न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction भने जसरी दिएका छन्। र हर्क साम्पाङले त्यसरी उत्तर दिने क्रममा, म त्यो भिडियो सुनाउँदिनँ हर्कजीको, त्यो हेर्न सकिन्छ, उहाँको लाइनमा छ। उहाँले चाहिँ अब उहाँलाई क्रिस्चियन भनेकोमा विशेष आपत्ति व्यक्त गर्नुभएको छ। धरानमा धार्मिक द्वन्द्व सृजना गरेर अनि क्रिस्चियनहरूको हातपाती पार्न खोजेको भन्ने आशय व्यक्त गर्दा त्यसप्रति उहाँले आपत्ति व्यक्त गर्दै मैले सूर्यनारायण भगवानको पनि मन्दिर बनाएँ भन्नुभएको छ। उहाँले धरानलाई खरानी बनाउन धार्मिक द्वन्द्व
सूर्यनारायण भगवानको मात्रै हो र उनले त त्यहाँ महायज्ञ पनि लगाएका छन्, त्यो विषयमा त जानकारी छैन होला लम्पुहरूलाई,
महायज्ञ पनि लगाए। जानकारी भयो भने नि त्यसलाई स्याडोमा पार्छन् किनभने त्यसो गरेपछि त आफ्नो नैतिक जमिन त समाप्त हुन्छ, आफ्नो पैतालामुनिको जमिन त भाँसिन्छ।
स्याडोमा पार्छन् नि, त्यो त फेरि प्रचार गर्न भएन फेरि।
अनि त्यसपछि आफ्नो अनुकूलताको कुतर्क गर्न बाहेक मान्छेले त तर्क त सुन्ने हिम्मत गर्दैनन्। अनि अप्रामाणिक रे टाइपका कुराहरू लिएर हिँड्नु हुँदैन। एउटा मानिस कुनै पार्टीको प्रोपोगान्डा डिपार्टमेन्टको मेम्बर जसरी कुर्लिनु हुँदैन, पहिलो कुरो। दोस्रो, प्रतिनिधि सभाको सम्मानित कुनै दलको संसदीय दलको नेता र कुनै पार्टीको अध्यक्षलाई उसको सिट सङ्ख्याको आधारमा अथवा उसको हैसियतको आधारमा, उसको राष्ट्रिय राजनीतिको एक्सपोजरको आधारमा दिनुपर्ने सम्मान दिन कन्जुसाइ गर्नु हुँदैन। तर उनले त चर्चा गर्न लायक मान्छे होइन भनेका छन्। सीके राउतसँग तुलना गर्छन्। कहाँ CK Raut unrepresentative nations and peoples अर्गनाइजेसनमै मधेस भन्ने मध्य देश दर्ता गरेर देश टुक्राउने मिसनमा हिँडेको मान्छे कहाँ हर्क साम्पाङ जस्तो देश बलियो बनाउनुपर्छ, सिमानामा काँडतार लगाउनुपर्छ, एसपिपी पास गर्नु हुँदैन, विदेशी सेना छिराउनु हुँदैन, प्रधानमन्त्रीले नेपालले मिच्दै नमिचेको जग्गा मिचेको भनेर अथवा यो ढङ्गले देशलाई कमजोर बनाउनु हुँदैन, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, सुस्ता हाम्रै हो भनेर देशभक्तिको गाथा गाउने व्यक्ति उनले सर्वधर्म समभाव भनेका छन्, बुद्धको शान्तिको पाठ जपेका छन्।
त्यही त यस्तो के
त्यस्तो व्यक्तिलाई हिलो छापेर कसलाई बलियो बनाउन खोजेको उहाँ?
यिनीहरूको सोचमा समस्या छ क्या सर। यिनीहरूलाई चाहिँ के भने अस्ति भर्खरसँग त्यो दोहोरी गीत, त्यो पनि अश्लील दोहोरी गीत गाउने एकजना गायिका चाहिँ अहिले माता बनाएर हिँड्दाखेरि चाहिँ यिनीहरू पाउ पर्छन्, किनभने उनी बाहुन थर्की भइन्।
हो नि,
हर्क साम्पाङले मैले जे जस्तो क्रियाकलाप गरेँ पनि होइन, म अहिले नेता बनिसके पछाडि चाहिँ मैले सबै धर्मलाई सम्मान गर्नुपर्छ, हिन्दू धर्मप्रति पनि मेरो सकारात्मक भावना छ भनेर मन्दिर दर्शन गर्न जाँदा, पशुपति दर्शन गर्न जाँदा पनि यिनीहरूलाई चाहिँ जसरी होस् पास्टरको ट्याग भिडाउनु छ, किनभने उनलाई सिद्ध्याउनु छ, किनभने उनी राईको छोरा हुन्, सबैले बुझेका छन् होइन।
हो।
अब यो नबुझे जस्तो के गर्ने, समाजको इन्जिनियरिङ यही हो, नबुझे जस्तो गर्नेले गरिरहेको छन् होइन।
अब पछिल्लो समय अझ उनलाई
तर वास्तविकता यही हो कि हर्क साम्पाङ बाहुनको छोरो परेनन्, उनी बाहुनको छोरो लामिछाने भएको भए होइन, उनी बानिया भएको भए, उनीले हजार पाप कि गाईकै मासु खाएको भए पनि, अमेरिकामा बसेर गाईकै मासु खाएको भए पनि यहाँ आएर चाहिँ ऊ अहिले चोखो छोरो हुन्थ्यो, चोखो हिन्दू हुन्थ्यो होइन।
होइन यो
उनले चाहिँ म सुध्रिएँ, म सबैलाई सम्मान गर्छु, म सबै धर्म मान्छु, हिन्दू धर्म मान्छु, पशुपति जान्छु, म जनकपुर जान्छु, जानकी मन्दिरको दर्शन गर्छु भन्दा पनि दिँदैनन्, किनभने उनी राईको छोरा हो। बुझ्नु पऱ्यो।
त्यही त त्यो
अब यो भन्यो भने के भन्छ भने यो त विदेशीको पैसाले अब यसले हेर जातीय दङ्गा मचाउन खोज्यो। पहिला पहिला मलाई त साँच्चीकै लाग्थ्यो भने, पहिला पहिला मलाई के साँच्चीकै लाग्थ्यो भने जो अल्पसङ्ख्यकको बारेमा बोल्थे, जो माइनोरिटिजको भोइस बोल्थे नि, अनि त्यसलाई के भन्थ्यो भने यो त डलरवादी भन्थे। मलाई त साँच्चीकै हो कि जस्तो लाग्थ्यो कि पहिला पहिला, कसम, किनभने म पनि त्यही चेतनाले ग्रुम भएको थिएँ, साँच्चीकै डलरवादी होला। अनि त्यो हेऱ्यो कि मलाई अहिले पनि त्यो के भन्छ नारायण वाग्लेलाई देख्यो भने मान्छेले बिचरा त्यति सिखुटे मान्छेलाई यसो हेर्दाखेरि ए ल डलरवादी आयो भन्थे कि हाम्रो पारामा।
हो, मलाई थाहा छ, I know.
अहिले पनि तपाईँ Krishna पार्टीलाई देख्यो भने यो डलरवादी आयो भन्छन् नि।
बिचरा उनी आफै नाङ्गो खुट्टा हिँडेर घरसम्म पुग्छन्, केही छैन।
कसको जीवन कतिको ऊ छ भन्ने कुरा थाहा छैन क्या उनीहरूको। आफै नारायण वाग्ले आफै उहाँ खेती गरेर बसिरहनु भएको छ अहिले होइन।
डलरको खेती गरे भए त न्युयोर्कमा व्यापार गरिरहेको हुन्थे
सुन्दरमणि दीक्षितलाई डलरमणि दीक्षित भन्ने पनि छन्, जबकि उनलाई डलरको कुनै मतलबै छैन, आफ्नै भएभरको सम्पत्तिको मात्रै म्यानेज गरेर बस्दा पुग्ने छ।
छन्। अनि यो देशमा यस्तो भयो के
माइनोरिटिजको भोइस चाहिँ यो देशमा बोल्नु हुँदैन कि।
माइनोरिटीलाई त सप्रेसन छ, दमन छ, र मेजोरिटी जहिले पनि बाचाल छ, उसको हातमा सत्ता छ, उसको हातमा प्रोपोगान्डा मेसिन छ, उसले इन्क्युबेटरमा चल्ला जन्माए जस्तै झुटा प्रोपोगान्डाका।
अझ त्यही भिडियो हेरेर त्यो माइनोरिटीकै मध्येको एउटाको छोराले फेरि कमेन्ट गरेर हुन्छ कि तल, वाह यस्तो पो पत्रकार हर्के फटा हो भनेर कमेन्ट गरेर हुन्छ कि।
अब यो सुजना बुझ कुन्नी के जाति गोरु पूजा भने जस्तो हो। सुन्नुहोस् है, अब हामी टु the पोइन्टमा जाउँ। यहाँनिर के बुझ्यो भने हर्क साम्पाङलाई at any cost at any rate, अब पछिल्लो समय त हर्क हुसेन राई बनाए, त्योभन्दा अगाडि पास्टर हर्के बनाएको थिए। अब एआईबाट फोटोसोटो पनि निकाल्न मिल्ने रहेछ, पास्टरको पनि इमेजमा मिल्ने अनि हुसेन हर्कमा पनि मिल्ने। रविना खातुनको विषयलाई लिएर यत्रो हड्कम हङ्गामा मचाए। त्यसमा म उहाँहरूलाई एउटा कुरा सोध्न चाहन्छु।
त्यो मागपत्र दिने त्यसको कार्यकर्ताको बारेमा चाहिँ किन नउठाएको भने क्या? त्यो हिन्दू राष्ट्र सहितको, तिमीहरू हिन्दू राष्ट्रको पक्षमा हो, त्यसो भए राष्ट्रपा हिन्दू राष्ट्रको पक्षमा हो। अनि त्यो आन्दोलनमा त्यो राष्ट्रसभाकै कार्यकर्ता जानु छ कि गोली चलाउनु पनि राष्ट्रसभा कार्यकर्ताको हात थियो?
हो, यो सङ्गीन प्रश्न छ। होइन, एउटा प्रश्न तपाईँ अर्को गर्नु न। यो जतिखेर ब्रिटिस अम्बेसडर जो क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ घोषित रूपै, अब शाकाहारी हुनुहुन्छ या मांसाहारी? मांसाहारी हो भने पक्कै पनि उहाँ बिफ आइटमलाई रुचाउनुहुन्छ, किनभने उहाँहरूको मेनुमा बिफ आइटम सबभन्दा माथि हुन्छ। भने त्यो धर्मावलम्बी व्यक्ति क्रिस्चियन मान्छे बकाइदा त्यहाँ गएर राम जानकी मन्दिरमा जाँदा उहाँलाई एकदम रातो कार्पेट बिछ्याएर स्वागत गरिएको छ, पुष्पवृष्टि गरिएको छ, उहाँको भव्य 22औं वर्षगाँठ मनाउन दिइएको छ। तर यही देशको किराँत वंशीय प्रकृति पूजक हर्क साम्पाङ जाँदा क्रिस्चियनको ट्याग लगाएर झन्डै अचार बनाएनन्। त्यतिखेर चाहिँ त्यो हिन्दू सम्राट सेना कहाँ थियो जतिखेर ब्रिटिस एम्बेसडर त्यहाँ छिरे? किनकि उनी ठुलो बडा र इतिहासको एउटा साम्राज्यवादी शक्तिको मसिया, त्यसकारण त्यहाँ स्वागत हो। यही छ नि विभेद। तपाईँले भने ठिक हो, राईको छोरो हुनाले त्यहाँ ढोका बन्द भएर झन्डै नक्कली क्रिस्चियन बनाएर करापझ्याप अचार बनाएनन्, दोस्रो गौर घन्टा घटाएनन्, उनको बुद्धिमत्ताले मात्रै त्यो दुर्घटना हुनबाट टर्यो, जोगियो। तर त्यही ठाउँमा क्रिस्चियन धर्मावलम्बी पुग्दा चाहिँ ढोका चट्ट खोलियो, स्वागत गरियो, पञ्चेबाजा बजाइयो। यही हो विभेद भने। ब्रिटिस एम्बेसडरलाई हेलो, तर देशभक्त नेतालाई ढोका बन्द र हिंसा। अब अर्को कुरा भन्छु मिस्टर जैरू, अब मलाई थाहा छैन आजकल मैले तपाईँको कुनै रिसर्च आर्टिकल पनि पढाएको छैन, तपाईँको अरू पनि पढाएको छैन। सम्भवतः तपाईँले अब +2 कुनै विषयमा गर्नुभयो होला, ब्याचलर गर्दै हुनुहोला, के होला त्यो तपाईँको कुरा, कति पढ्नु भएको छ त्यो पनि म म्याटर गरेन। तर तपाईँ भारी भरकम विद्वान हो भन्ने मलाई लाग्दैन, तपाईँ इन्टेलेक्चुअल र एकाडेमिक्स हो भन्ने कुरोमा पनि म विश्वास कमसेकम गर्दिनँ। र तपाईँलाई मैले एउटा कुरा के भनौँ भने, तपाईँले चर्चा गर्न लायक मान्छे होइन भनेपछि किन चर्चा गरेको त? चर्चा गर्न नालायक मान्छेलाई त इग्नोर गर्ने हो नि, त्यति कुरो त तपाईँले बुझ्नु पर्यो। अर्को कुरो, संसद सदस्य प्रतिपक्षी दलको नेतालाई चर्चा लायक होइन भनेर इग्नोर गर्नुहुन्छ भने तपाईँ पत्रकारितामा accuracy, balance, credibility, neutrality maintain गर्नुभयो त? तपाईँले पत्रकारिताको धर्म निर्वाह गर्नुभयो त? तपाईँले एउटा टेलिभिजन पर्सनालिटीमा हुनुपर्ने भर्च्यु हो, त्यही भएर नोम चोम्स्कीले हो एक्ज्याक्टली
दलकारिता चलिरहेको छ कि सर? यस्ता मान्छेको बारेमा धेरै नबोलौँ कि सर, यो दलकारिता हो क्या सर? यो चाहिँ तपाईँको चाटुकारिता हो क्या वास्तवमा भन्यो भने एउटा अमुक दलको चाटुकारिता गर्नको लागि यो सबै गरिरहेको हो। यो आम जनताले बुझेका छन् क्या, बुझ्छन् पनि।
हो, त्यही भएर गल्फ वारको समयमा मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले स्पष्ट रूपमा लेख्नुभयो कि अहिले न्युज म्यानुफ्याक्चरिङ हुँदैछ। इराकमा आम जैविक हतियार छ भन्ने कथा रचना गरे नि, त्यसलाई उहाँले न्युज म्यानुफ्याक्चरिङ भन्नुभएको थियो। इराकमा रासायनिक आम विनाशकारी जैविक हतियार छ भनेर मनोहर कहानिया लगाएकै हुनाले त्यहाँका CNN, BBC सारा कर्पोरेट मिडियाले झुटो खबर सम्प्रेषण गरे, न्युज म्यानुफ्याक्चरिङ गरे, प्राकृतिक ढङ्गले सत्य न्युज सम्प्रेषण गरेनन्। त्यसकारण इराक तबाह हो। बहुराष्ट्रिय सेनाले कुवेत इराक युद्धमा इराकमाथि अट्याक गरेर इराकलाई छिन्नभिन्न बनायो। अब यहाँ कुरा गरौँ हाम्रो जैरुजीहरूको समस्या। उहाँहरूको समस्या के हो भने उहाँहरू एउटा फ्रेमबाट बाहिर निस्किनै सक्नु भएको छैन। पत्रकारिताको विशद फ्रेम भनेको के हुन्छ भने त्यसमा उडान भर्दै जाँदा तपाईँले आफूले असाध्यै मन पराएका पात्रहरूको पनि विहङ्गम व्याख्या गर्दै त्यसका अवगुणहरूलाई समीक्षा गर्नुपर्ने हुन्छ।
होइन, अस्ति अस्ति गर्नुभएको थियो एकचोटि, फेरि उहाँकोमा के भन्छ यसरी बचखाइ मात्रै पनि गर्दैन। अस्ति अस्ति त सुरु सुरुमा त नयाँ भन्नेहरू पनि यो त्यो भनेर उहाँले गर्नुभएको थियो। अब बिचमा के भयो थाहा छैन, उहाँ पुरै युटर्न जस्तो देखिरहेको छु अहिले।
तपाईँलाई एउटा कुरा भनौँ, म नेपालमा एउटा प्रसिद्ध पत्रकार हुनुहुन्छ क्या, सत्य बोल्न बहुत जोखिमपूर्ण भयो भनेर उहाँले सुलसुले भन्ने एउटा स्तम्भ सुरु गर्नुभयो। त्यहाँ चाहिँ उहाँले अलोकप्रिय सत्य चाहिँ हास्यास्पद तरिकाले पेश गर्नुहुन्थ्यो। त्यो कुरा भन्दा कसैले नपत्याउने, तर हो नै। उदाहरणको लागि कुनै प्रधानमन्त्री स्तरको मान्छे कुनै क्याबिन गर्लसँग रमायो भएको कुरा, सत्य कुरा म तपाईँलाई गर्दैछु। उसको जैविक आवश्यकताले कुतकुत्याएर उसलाई त्यहाँ पुऱ्याएर घटिया हरकत गर्न लगाएछ। काहीँ अब रक्सीको उन्मादले गर्दा उनी त्यो दुर्घटनामा परे, त्यो कुरा त उनी लेख्न सक्दैनन् नि। अनि जसरी गाई जात्रामा छुट हुन्छ, सुलसुले भन्ने स्तम्भलाई छुट दिइन्थ्यो के, पञ्चायतकालले पनि त्यो तपाईँलाई त्यति छुट, त्यति कन्सेसन दिएको थियो। त्यो प्रयोग गरेर उनी साँचो कुरा लेख्थे के त्यहाँ। अनि पछि यही कुरालाई मेन्सन गरेर सुलसुलेको प्रतिवेदन भनेर म जोडीले पनि टेलिफिल्महरूमा घुसायो। सुलसुले भन्ने बित्तिकै उसले गाई जात्रै कुरा ल्याउन पाउने भयो। अब यहाँ अहिले सुलसुलेको जमाना सिद्धियो, सिधा कुरा भन्नुपर्छ, सिधा कुरा फलाना छ। अब सिधा कुरा के हो, यो बाङ्गो हो कि के हो के हो भन्ने मान्छेलाई कन्फ्युज गराइदिने क्या। जस्तो उहाँले भन्नुभयो नि रविना खातुनको कुरो जोड्नुभयो, म अघि भन्दै थिएँ। अब एआई जेनेरेटेड होइन, साँच्चै फोटो आयो। अहिलेको वर्तमान आइजी साहब दानबहादुर कार्कीजी र पत्नी हत्या, क्रूर हत्याको आरोप खेपेको नेपाली ब्रो भनिने कुमार थापाको तस्बिरमा दुवै छन्। कुनै एआई जेनेरेटेड होइन, केही होइन, सबै चुस्त दुरुस्त छ। यसको मतलब नेपाल प्रहरीको सर्वोच्च पदमा आसीन हुनुभएका आइजी साहब भ्रामक भ्रान्ति फैलाउने, भ्रम फैलाउने, झुटा प्रोपोगान्डा गर्ने, स्याल उइया मचाउने, गोबल शैलीको प्रोपोगान्डा फैलाउने भने नेपाली ब्रो भनिने कुमार थापाको उहाँ चाहिँ दाजु साथी जस्तो हो भनेर पनि भन्न सकिन्थ्यो होला नि। उहाँको चाहिँ पदसँग डराए, नत्र भन्थे होला नि यिनीहरूले। भनेपछि त्यो कुरा हो त। भोलि मानौँ म प्रधानमन्त्री भएँ, मैले अहिले यहाँ बाटोमा हिँड्दै जाँदा एकजनाले मलाई दाइ एकैछिन है फोटो खिचौँ न भन्यो, ल यसो पोज पनि दिएँ मैले ठ्याक्कै, फेरि दाइ यसो अँगालो हालौँ न भनिदिन्छन् कि या त, बुझ्नु भएन, अँगालो पनि हालियो। भरे त्यो फोटो म ठुलो पदमा पुगेँ, अहिले त मतलब हुँदैन, उसले पोस्ट गरिदियो, मलाई जन्मदिनको शुभकामना दियो, भरे बवन्डर गरिदियो भने नि त्यो बलात्कारी भएछ। अब मलाई अँगालो हालेको टाइममा बलात्कारी थियो कि पछि भयो मलाई थाहा हुँदैन, भरे बलात्कारीको मित्र भनेर मेरो दुष्प्रचार भयो भने म बलात्कारीको मित्र हुन्छु। अझ तपाईँलाई एउटा सठिक मेरै जीवनमा घटेका उदाहरण भन्छु। एउटा बहिनी आउनुभयो अघि, उहाँको कुख्यातिको विषयमा मलाई धेरै थाहा थिएन। दाइ फोटो खिचौँ भन्नु हुन्छ भने, अलि नजिक आउनु न भन्नु हुन्छ भने, सोझो मान्छे, अँगालो हाल्नु न भन्नुभयो, यो चाहिँ गर्दिनँ भन्नु। उहाँ आफैले हाल्नुभयो, यसरी पन्साउनु त भएन। भरे त्यो फोटोले मलाई बडा समस्या पार्यो।
हो र?
उहाँको व्यक्तित्व अलि अलग रहेछ।
ए, किन्नुभयो नि त्यो फोटो? के गरे सल्टाउनु त?
सल्टाइन त्यो, अब पछि आफै फासफुस भयो नि। त्यसलाई मैले हटाउ पनि भनिनँ, किनभने उनले आफैले अँगालो हालेको छ। उनले अँगालो हाल्दैमा मेरो बोयफ्रेन्ड हुने होइन, मेरो गर्लफ्रेन्ड हुने होइन, यो कुरो मलाई थाहा छ, फोटो खिच्नेलाई पनि थाहा छ। तर एकाथरीले त भ्रम पालिरहन्छ नि त। भने जस्तै यो दुनियाँ विविधताले भरिएको छ सर। जैरू सर, तपाईँले देखेका सत्यहरू म्याजिक रियालिजम हुन सक्छन्, त्यो भर्चुअल रियालिटीको एउटा पोस्चर हुनसक्छ त्यो। तर फ्रान्सिस फुकुयामा ज्याक डेरिडाले भने जस्तो सत्यको विविधता, सत्यको सत्यापन नगरिकन, प्रामाणिक कुराहरू ल्याब टेस्ट गरेर प्रमाणित नगरिकन बाहिर नल्याइदिनु होला, तपाईँलाई मेरो अनुरोध।
सत्य पनि के हुँदो रहेछ भने दृष्टिकोणमा भर पर्दो रहेछ क्या।
सापेक्षिक हुन्छ क्या सत्य, एब्सोल्युट हुँदैन।
तपाईँलाई के सत्य लाग्छ त्यो चाहिँ सत्य लाग्ने रहेछ। तपाईँले सुन्दा सुन्दै पनि मैले भनिनँ, मैले मेरो साथीलाई नै तपाईँको भने कि यो होइन, तपाईँ फुल टेक्स्ट हेर्नुभन्दा पनि उहाँ मान्नुहुन्न, किनभने उहाँलाई त सत्य त्यही लागिसक्यो, उहाँ डिनायलमा हुनुहुन्छ।
एब्सोल्युट हुन्छ हुँदैन भने चाहिँ एउटा मैले उदाहरण दिएँ तपाईँलाई, मैले नि सुन्नु न,
जस्तो कि अब म अहिले पनि के भन्छु नि, बालेन शाहको थर नि बालेन यादव भएको भए नि उनी यो देशको प्रधानमन्त्री कदापि हुँदैन थियो सर। कसम म तपाईँलाई ढाँटेर भन्दिनँ होइन, बालेन शाहको ठाउँमा बालेन यादव यदि हुन्थ्यो भने नि उनी यो देशको प्रधानमन्त्री कहिले पनि बनाउनुहुन्थ्यो होला कि कसैले।
किनकि इन्डियामा मोदी राज छ, मोदी पनि अब तपाईँको ऊ हुन्, त्यहाँका तेली शाह हुन्, तेली हुन् शाह होइन, अमित शाह त तेली शाह हुन्।
खोइ
अब अर्को सत्यको एउटा ट्रुथको कुरा गर्दैछु। तपाईँले यहाँ अगाडि मलाई हेर्नु हो नि सर, हेर्नु त, तपाईँलाई यति हेरेको भरमा नि तपाईँको पछाडि कपाल छ कि छैन मलाई थाहा हुँदैन क्या।
कि त तपाईँको अर्को क्यामेरा गएर खिच्नु पर्यो, दुईवटा क्यामेराले खिच्नु पर्यो, पछाडि हुनसक्छ नि तपाईँको कपाल। मैले तपाईँको अगाडि अलिकति झरेछ भन्दैमा तपाईँको पछाडि पनि झरेको छु भन्ने ग्यारेन्टी लिन सक्छु? पछाडि गएर हेर्नुपर्छ मैले।
सकिँदैन पक्कै।
हो, त्यसरी सत्यापन गर्ने हो कि सत्यलाई छामेर बुझेर पुष्टि गरेर मात्रै प्रकाशन प्रसारण गरौँ। नभए चाहिँ उही हाम्रो एउटा मित्रको जस्तो, मित्र के भनौँ, अग्रज दाजुको जस्तो हुन्छ। भएछ के भने उहाँले पत्रिका अफिसमै गएर सुत्नु भएछ, एउटा जीवनमै अविस्मरणीय इन्टरभ्यू दिनुभयो। कतिखेर छापाखानामा छापिन्छ थाहा भएन, अहिले जस्तो तत्काल तत्काल हुँदैन थियो। भरे चाहिँ उहाँले ए अखबार मुठाका मुठा लानुभयो जिल्लाभरि, पढेर सबै हाँस्दा रहेछन्। मुद्रा राक्षस भन्छ क्या त्यसलाई, टाइपिङ मिस्टेक हुँदा अर्थको अनर्थ लाग्छ। उहाँ चाहिँ अत्यन्तै अनवरत ढङ्गले सङ्घर्ष गरेको लडाकु नेता हुनुहुन्थ्यो भने अगाडि ल हटेर डाकु नेता भएछ क्या।
ए अँ
सत्यलाई यसरी दृष्टिगोचर गर्न छोडौँ साथी हो, सत्यका अनेक आयाम हुन्छन्,
त्यही पनि हर्क साम्पाङलाई सिद्ध्याएर फाइदा देशलाई हुन्छ भन्ने सिद्ध्यायो हुन्छ।
केही फाइदा छैन होइन। हर्क साम्पाङ
हामीलाई धेरै बोक्नु छैन, हर्क साम्पाङलाई सिद्ध्याएर देशलाई
हामीले बोकेको होइन। हाम्रो पीर चिन्ता सरकार के भने भविष्यमा पत्रकार बन्ने सम्भावना भएको व्यक्ति हल्लाकारमा परिणत नहोस् र एउटा देशलाई माया गर्ने नेतालाई धेरै ठोगेर त्यो जातिवादी हो, क्रिस्चियन हो भन्दै धकेलेर साँच्चै जातिवादी र क्रिस्चियन नबनाइयोस्।
होइन। फेरि त्यो के अरे फाइरोज अफ फल्सहुड भन्छ नि सर, त्यो गोएबल्स थ्योरी भनिन्थ्यो पहिला, पछि गगन थापाले नयाँ टर्मिनोलोजी ल्याए होइन, फाइरोज अफ फल्सहुड भन्ने। जति धेरै तपाईँको नेगेटिभिटी, जति धेरै तपाईँको मिसइन्फर्मेसनलाई हुन्छ, त्यति बढी सञ्चार माध्यमहरूबाट त्यति धेरै ठाउँबाट त्यसलाई फैलायो भने चाहिँ आम जनताहरूलाई चाहिँ त्यो सत्य लाग्छ कि। त्यहाँ कमेन्ट हेर्नुहोस् न, आम जनताले त पास्टर, त क्रिस्चियन, त डाका पास्टर यस्तो यस्तो लेखिरहेको हुन्छ कि। अब त्यो आम जनताले त सबै कुराहरू भेरिफाई गरिरहेको हुँदैन। हामी पो समाजलाई निहालिरहेका छौँ, यिनीहरूका पत्रकारिता निहालिरहेका छौँ होइन, हिजोका इतिहास निहालिरहेका छौँ, अनि हर्क साम्पाङकै पनि तपाईँको प्रवृत्ति निहालिरहेका छौँ। सबै कुरा निहालेको भएर अलिकति तपाईँको सूक्ष्म ढङ्गले हेर्न सक्छौँ। तर यो मिसइन्फर्मेसन फैलादिए पछाडि त मान्छेलाई के हुन्छ नि, ए हो रहेछ, उसले पनि हो, उसले पनि हो, उसले पनि हो भनेपछि आस्थामाथि जब ठेस पुग्छ सबैले हो नै भन्न थालिहाल्छन्।
कन्सपिरेसी थ्योरी एप्लाई पनि हुँदो रहेछ, कति शक्तिशाली हुँदो रहेछ भने मैले उनलाई आफ्नो साथी सम्झिन्थेँ, ऊ म माथि भयङ्कर ईर्ष्या गर्ने मेरो भित्री दुश्मन रहेछ। एक दिन मलाई उसले रात्रिकालीन खानपिनमा सामेल हुन भन्यो, सुरुमा बियर खाउँ भन्यो, मैले खान्न भनेपछि होइन पत्यार लागेन भन्यो, पत्यार गर्नुहोस् भने कर गर, मैले खाइनँ भरे एक कप कफी मगाएँ, खाएँ। नजिकै बसौँ न भन्यो, बसेँ, म एकैछिन टोइलेट जान्छु है भन्यो। उसका बियरका बोतल अगाडि असरल्ल छन्, अनि त्यसपछि छेउछाउमा पत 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 धुवाएको चुरोट छ, स्ट्रे छ, उताबाट एउटा फोटो खिचियो र भरे त फोटोसहित क्याप्सन आयो, पुन्य गौतम रक्सी र के अरे बियर र चुरोटमा मस्त भनेर। अब हेर्दा त हो नि त, त्यो बेला एआइसिआई भन्ने केही पनि थिएन, ओरिजिनल फोटो हो। जब मेरो
माधव नेपाललाई टेलर देखाएको छ नि क्या।
जे होस् त्यसले त मेरै दिमाग एकछिन रिङ्ग्यायो नि त। अब हल्ला फैलाइहाल्यो, त्यो बेला एआई जेनेरेटेड भनेर ढाँट्न पनि सकिँदैन थियो होइन। अब फोटो सत्य हो तर मैले खाएको होइन, त्यो उसको प्लेट हो, उसको बोतल हो, तर मेरो जस्तो बनाइदियो भनेपछि मैले त्यो कुरामा अब्जेक्सन गरेर म साइबर जान्छु नभने भए त्यो फोटो स्थापित हुन्थ्यो, त्यो चाहिँ हटाउनै पर्ने भयो, मैले हटाएँ। अनि अर्को तथ्य, मान्छेलाई कहिलेकाहीँ नि तपाईँले धकेलेर प्रतिशोधी बनाइदिनुहुन्छ कि। अहिले हर्क साम्पाङलाई नभएको क्रिस्चियन आरोप लगाएको लगाई लगाएको लगाई क्याउ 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 गर्नु।
होइन, अब चाहिँ उनले जानुपर्छ, अब चाहिँ उनले होइन, अब चाहिँ उनले सहारा लिनै पर्छ कि।
सुन्नुहोस्, अब सुन्नु, तपाईँ उनी वैदिक सनातनी हुन चाहन्छन्, प्राकृतिक पूजक हुन्, किराँती हुन्, हिन्दू, मुस्लिम, बोन, जैन, सिख सहितको वैदिक सनातनी एकमात्र धर्म एडप्ट गर्छन्।
अब पनि उनले सहारा लिएनन् भने चाहिँ गाह्रो हुन्छ। होइन, खलासीलाई पिता मान्न तयार, अस्ति ठगी आरोपमा पक्राउ परेको एउटालाई गुरु मान्न तयार होइन, अस्तिसँग अश्लील छाडा गीत गाउँदै हिँड्नेहरूलाई चाहिँ तपाईँको अनेक थरी मान्न तयार होइन। अब के कुरा गरौँ र, प्रधानमन्त्री नै हुनुहुन्छ, अस्तिसँग छाडा ऱ्याप हान्दै हिँड्ने त होइन, अनि सबै तयार, अनि त्यो एउटा राईको छोरालाई चाहिँ केही पनि नतयार हो क्या। योभन्दा ठुलो दृष्टिदोष चाहिँ केही पनि हुँदैन।
ओ यो भित्र विद्वेष छ, जहर छ, साम्प्रदायिक जहर घोलेको छ यो सोसाइटीमा। एउटा खालको सुपेरिटी कम्प्लेक्सवाला माइन्डसेटले काम गरिरहेछ।
फाइनली यो देशलाई मल्टिपल अर्ग्यान फेलियरमा लाने, गृहयुद्धमा धकेल्ने ग्रान्ड डिजाइन छ, कन्सपिरेसी थ्योरी छ। त्यही भएर मैले भनेको तपाईँले धकेल्दै अचेड्दै कुनै स्पेस दिनु भएन। मन्दिरमा ढोका बन्द गरिदिने, हेर्नुहोस् है, जुन मन्दिरमा जान्छ त्यो मन्दिरमा ढोका बन्द गर्ने, जहाँ जान्छ त्यहाँ पास्टर भनिदिने, जहाँ जान्छ राईवादी भनिदिने। अनि कसले माया गरिरहेछ भन्दा त्यही पास्टर भनिने भेटिँदा चाहिँ ओहो सर नमस्कार है हजुर भनिरहेछ, उसको स्वार्थ छ आफ्नो क्याम्पमा तान्ने। अनि राईहरूले पनि होइन तपाईँलाई खेदो गर्छन् भने लिम्बूहरूले पनि हामी एक ठाउँमा हौँ। मान्छेले सेक्युरिटी खोज्छ नि, मान्छे भने कस्तो भने उसको हृदयमा इन्सेक्युरिटीका बीजहरू पनि अङ्कुराइरहेका हुन्छन्। उसलाई एउटा आरक्षण चाहिन्छ, उसलाई एउटा मानसिक भरोसा चाहिन्छ, मनोवैज्ञानिक उसलाई राहतको इन्जेक्सन र आश्वासनको क्याप्सुल चाहिन्छ। मान्छे भने त्यस्तो नाजुक प्राणी पनि हो, ऊ कहिलेकाहीँ भावुक हुन्छ। त्यतिखेर गुटपुटिएर त्यहाँ पुग्यो भने नि, जस्तो एकछिनको लागि म झन्डै बहकिया थिएँ सर, मेरै उदाहरण दिन्छु, आफ्नै उदाहरण दिनु पर्यो। 6 महिना अगाडि एउटा साथीले मलाई के भन्यो भने, ऊ मेरो ट्रु मित्र हो क्या, विदेशबाट आएको, अब अलिअलि लाग्यो, ए हामी यति खान्छौँ ऊ गर्छौँ, खाइदिनुहोस् तपाईँ यार, नखाए पनि सबले जण्या भने यो अङ्गुरको हो कि स्वादिलो हुन्छ खानुहोस् भन्यो। खै के ब्ल्याक लेभल कि के भन्थ्यो होइन। अनि मैले भने यसो झन्डै बहकिया के म, साँच्चै नक्कली जडिया बनाएका छन् भने मलाई असली हुँदा मैले कुनै साँच्चै पाप गरेको त ठहर्दैन, नर्कै खस्दिनँ होला, खाइदियो कि क्या हो भन्ने पनि भयो। म कमजोर हृदयको हुन्थेँ भने त्यही दिनबाट म असली जडिया हुन सुरु गर्थेँ। तर मैले आफूलाई तत्काल सम्हाली, प्रत्युत्पन्न मतीमा पुगेर मैले के भने भने I am so sorry, दुनियाँले के भन्छन् मलाई मतलब छैन, मलाई एक कप मिठो कफी मगाउनुहोस् भने मानी यार मानी भनेर घोप्लोकै लिएर आएँ। भनेपछि अब यहाँ दुनियाँले भ्रम छर्छ, छर्दै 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 मान्छेलाई विवश बनाउँछ, लाचार बनाउँछ, त्यो नहोस्। अब अर्कोतिर, अब यही प्रसङ्गमा अर्का एक जल्दा बल्दा पत्रकार मित्रलाई सम्झना गर्न मलाई मन लाग्यो। मलाई लाग्छ त्यही भारतमा वा अमेरिकामा भए त्यो इन्टरभ्यूको बारेमा उनलाई सम्बन्धित प्रेस काउन्सिलवाला अथवा सम्बन्धित सञ्चार माध्यमले बोलाएर या त त्यो भिडियो हटाउन निर्देशन दिन्थे या त्यसमा आत्मालोचना गराउँथे। यो त नेपाल हो, यहाँ फेरि कुन ढङ्गले न्युज सम्प्रेषण गर्यो भन्ने थाहा हुँदैन। यहाँ चाहिँ तपाईँले मिठो बोलेर बिताउने देश हो कि यहाँ अश्लील शब्द केही छैन तर जहरिलो छ क्या। विष, तपाईँले सुगर रोगीलाई लड्डु दिनु भने विष दिनु बराबर हो, तर लड्डु दिएपछि हुन्छ कि यहाँ विषै दियो भने चाहिँ दोषी भन्छन्, लड्डु दिँदा राम्रो। जस्तो हाम्रो एकजना भाइ हुनुहुन्छ, जहाँ हाहाकार त्यहाँ उहाँ पुग्नुहुन्छ, बुम तेर्साइहाल्नुहुन्छ। उहाँको नाम दिवाकर शाह, नामै तोकेर भन्छु, एसटिपी खबर छ। उहाँले एउटा इन्टरभ्यू लिनुभयो आजभन्दा केही वर्ष अगाडि भारतका एक प्रसिद्ध राजनीतिज्ञ पपुलर सांसद अजित सरकारको हत्या अभियोगमा कैयौँ वर्ष जेल परेका एक बाहुबली सांसद पप्पू यादवको। त्यहाँ उहाँले महान मसियाको रूपमा उहाँलाई प्रस्तुत गर्नुभयो र तिनलाई के भन्ने मौका दिनुभयो भने नेपाल र भारत लगभग एकै हो, संस्कृति एकै हो, भाषा एकै हो, केही फरक छैन। बरु यो चीन चाहिँ नेपालमा घुस्यो, जापान चीन नेपालको मित्रै होइन, अब हामी भारतीय नेपाली सब एक हौँ भन्नुभयो। त्यहाँ हेरेँ तल अब प्राय ती मधेसी थर र इन्डियाका धेरै थर उस्तै देखिन्छन्, यताको पनि नागरिकता खल्तीमा हुन्छ, उताको पनि हुन्छ, धेरै जसोले प्रशंसा गरेका छन्। एकाध चनाखो मान्छेले चाहिँ यो डेन्जर इन्टरभ्यू हो भनेका छन्। मेरो भनाइ के हो भने तपाईँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको सिद्धान्त पत्रकारले पालना गर्नुपर्छ कि पर्दैन? एउटा असल छिमेकी मित्र राष्ट्र जसले नेपालमा खरबौँ लगानी गरेका छ, उसलाई कसैले बदनाम गरिरहेको छ, त्यो भिडियो तपाईँले एडिट नगरिकन कसरी हाल्न सक्नुहुन्छ? अनि तपाईँ एउटा हत्या अभियोगमा जेल परेको, हत्या प्रमाणित भएको व्यक्ति जो 10 होइन 15 कि 18 17 वर्ष थुनिएर मुक्त भयो, उसको कोर्टमा अहिले पनि सुप्रिम कोर्टमा मुद्दा अझै सिद्धिया छैन, त्यो व्यक्तिलाई गरिबको मसिया कसरी बन्नुभयो? यो भिडियो हेरेर।
भारतका लोकप्रिय चर्चित सांसद हुनुहुन्छ पप्पू यादव भन्न बित्तिकै उहाँलाई गरिबको मसिहा, भारतमा बस्ने गरिब निमुखा जनताहरूको लागि हमेसा स्वतन्त्र रूपमा आफ्नो आवाज बुलन्द गर्ने पप्पू यादवसँग आज हामीले छोटो
ठिक छ सर।
एकछिन एकछिन, होइन होइन, सुन्नुपर्छ।
समय लिएका छौँ। स्वागत है आपका।
धन्यवाद। नेपाल को बहुत बहुत 3 करोड़ जनता की खुशियों के लिए हमेशा जिएंगे, आप चिंता न करें।
जैसे नेपाल भारत संबंध की बात होती है, नेपाल भारत संबंध में बीच बीच में जो दरारें पैदा होती है उसको आप कैसे देखते हैं?
नहीं, मैं नहीं मानता।
नेपाल के लोग भारत और भारत के लोग एक है, उसकी संस्कृति एक है, उसकी भाषा एक है, उसकी तहजीब एक है, उसकी राजनीतिक सामाजिक जीवन एक है। आर्थिक आधार भी भारत ही है, चाइना कभी नहीं हो सकता। और हम लोग एक खून रोटी मट्टी बेटी का रिश्ता है। हम लोग का रिश्ता जो है विचारों का है। चाइना जापान की भाषा नहीं हो सकती, इंडिया की भाषा है।
अनि यो विदेशी मित्र र हाम्रो नजिकको छिमेकी मित्र राष्ट्र जापान के हो? नेपालको सबभन्दा ठुलो दाता मध्ये एक हो सर। चाइना के हो? राम्रो दाता हो। कसरी उहाँले बदनाम गरेको भिडियो प्रसारण गर्नुभयो नेपालमा। अब यहाँ सिके राउतले नेपाल टुक्राउँछु भनेको भिडियो सट्टै प्रसारण गरिदिन्छ। ल हेर्नुहोस् है, त्यहाँ एडिट पनि छैन, केही छैन। साथी हो, म यदि दिवाकर यो भिडियो तपाईँ काटेर राखिदिनुहुन्छ भने काटेर राखिदिनुहोस्। दिवाकर शाहजीलाई भन्न चाहन्छु, तपाईँ पप्पु यादव मर्डर केस भनेर यदि तपाईँ गुगल सर्च गर्नुहुन्छ या युट्युबमा जानुहुन्छ भने तपाईँले अवश्य पनि उनका केसको बारेमा अवश्य त्यहाँ पत्ता लगाउनुहुन्छ। ल, पप्पु यादव मर्डर मैले यो देखाउन मिल्दैन होला, तपाईँलाई म आवाज सुनाइदिन्छु सर, यहाँ एकचोटि सुनौँ। ल यहाँ सुनौँ हामी यो आवाज, होइन?
ठिक छ, सर्च गरेर हेर्नु के sir?
Attackers tried to stab. Some more news coming in. Pappu Yadav, the independent MP, has now moved Delhi police after the slipper attack. Attempt to murder complaint has been filed. Pappu Yadav claims that it was a premeditated knife attack, and he claims that 4 to 5 men.
अझ यो सुनौँ।
Patna High Court ने सबूतों के अभाव में पूर्व सांसद पप्पू यादव को हत्या।
सर।
होइन, मैले
ठिक छ, यति उ गरौँ कि आजलाई।
महान असाधारण गरिबको मसिहा होइन, भारतको लोकप्रिय गरिबमुखी नेता जो जमिनदारको बरखिलाफमा लडेका थिए, मानवतावादी थिए, अजित सरकारको हत्या अभियोगमा जेल परेका नेता हुन् र उनको छोरालाई जो अस्ट्रेलियामा असुरक्षित भएर बसेका छन्, एकचोटि आमिर खानले सत्यमेव जयते हो कि के भन्ने प्रोग्राममा बोलाएर उनको हत्या कसरी भयो, यो पप्पु यादवले कसरी गरायो, त्यो कहानी आमिर खानसँग कहेका छन्, त्यो हेरिदिनु होला।
Thank you very much Punyaji.
Thank you.